हामी यतिखेर झापा जिल्लाको अर्जुनधारा 8मा छौँ, जहाँ चाहिँ एकजना श्रीमानले श्रीमतीलाई मारेर यस खाल्डोमा पुरेको रहेछ। दर्शकबिन, यही खाल्डोमा पुरेको रहेछ। हामीले प्रत्यक्षदर्शीहरूसँग कुरा गरेका छौँ र ती व्यक्तिले आफ्नो श्रीमतीलाई मारेर घरमा गएर मासु भात बसेर ज्याम ज्याम खाँदै रहेछ। दर्शकबिन, सुन्दा पनि अचम्म लाग्छ, आखिर किन यस्तो गरे ती व्यक्तिले भन्ने कुरा बिस्तारै खुल्दै जाला। अनुसन्धानको क्रममा छ। हामीले स्थानीयवासीहरूसँग कुरा गरिसकेका छौँ। तपाईँलाई त्यो कुरा हामी यस भिडियोमा राख्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला।
दर्शकवृन्द, आज हामी यो झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 7 मा आइपुगेका छौँ, जहाँ चाहिँ विगत 5-6 दिन अगाडिबाट श्रीमती हराइरहेको थियो र सबैजना आफन्तजनले खोजिरहेका थिए, तर श्रीमती अन्तमा यहीँपट्टितिर गाडेको अवस्थामा, मृत अवस्थामा फेला परेका छन्।
मृत्युको अवस्थामा।
र प्रत्यक्ष यो घटनालाई देख्ने प्रत्यक्षदर्शी हामीसँग जोडिनु भएको छ र यहाँका स्थानीय दिदीबहिनीहरू पनि हामीसँग, आमाहरू पनि जोडिनु भएको छ। सबैभन्दा सुरुमा म यहाँ उहाँसँग कुरा गरेँ। तपाईँले यो घटना कसरी थाहा पाउनुभयो? यहाँनिर चाहिँ
यो घटना भनेको चाहिँ अब हामीले थाहा पाउँदाखेरि चाहिँ यहाँनिर सबैजना दिदीबहिनी चेलीबेटी देख्दाखेरि हामी घटनामा सम्मिलित सबैजना थियौँ होइन।
आउनुभयो अनि उहाँ हराउनु भएको चाहिँ कति दिन भएको रहेछ?
हराउनु भयो आफन्तहरूले खोजेको व्यक्ति लास चाहिँ अब पुलिस प्रशासनले निकालेको हो सर।
उहाँको आफन्तहरूले खोज्दै हुनुहुन्थ्यो? हजुर। यहाँ लास चाहिँ कतिखेर निकालेको? कति बजीको समयमा?
यो 5 बजीतिर थियो होला,
यो भाइलाई
ए 5, 5:30तिर हो, हिजो मात्रै होइन त?
5:30 बजी।
हजुरको शुभ नाम चाहिँ?
मेरो गोकुल माले।
गोकुल माले।
माले सुबर्ण स्थानीय मान्छे हो म।
तपाईँको यहाँको स्थानीय है? ए हजुर, म यहाँ आमासँग कुरा गरेँ। नमस्ते छ आमा।
नमस्ते, मेरो टिका बिका हो।
हजुरको शुभ नाम चाहिँ? टिका दिक्क।
हजुर,
यो घटना कसरी हुन पुगेछ, के के कारण रहेछ? उहाँहरूको दुईटा श्रीमती भन्ने कुरा पनि सुनेका थियौँ।
दुईवटा श्रीमती चाहिँ होइन।
त्यसो भन्नु लागेको
हजुर हजुर।
मैले सुन्नमा चाहिँ कस्तो सुनेको भने होइन, त्यो केटा चाहिँ 31,
अँ अँ
विदेश पहिला
32, 31 वर्षको रहेछ, ऊ चाहिँ 45 वर्षको रहेछ त्यो मर्ने।
अँ बुढी चाहिँ। उम्,
अनि आज 10-12 दिन भयो होला त्यो केटा पनि भनौँ विदेशबाट आएको। अनि विदेशबाट आएको, मलाई डिभोर्स they they भनेर त्यो दुई चारपल्ट भनेको अरे, दिएन अरे।
ए ए श्रीमतीलाई डिभोर्स मागेको?
अनि मागेको दिएन अरे बुढी श्रीमानले।
श्रीमानले।
अनि दिएन अरे, नदिएपछि चाहिँ ए अब मारेर अनिदेखि मैले हालिदिएको भन्ने कुराहरू सुनेको थिएँ मैले।
अनि श्रीमानले चाहिँ किन डिभोर्स मागेको रहेछ?
ऊ चाहिँ भन्नु बुढी भएर, ऊ चाहिँ युवक केटा भएर अनि अर्को बिहे गर्नुलाई नै।
ए अनि अर्को बिहे गरौँला भनेर।
त्यसलाई चाहिँ नमारी ल्याउनु नि।
ए आमालाई पनि म नमस्ते भने।
नमस्ते नानी।
हजुर, के नाम हजुरको चाहिँ?
हाम्रो सानो नेपाल।
सानो नेपाल। यो चाहिँ अब श्रीमानले चाहिँ डिभोर्स मागिरहेको रहेछ होइन?
मागेको रहेछ विचारमा।
अनि अब श्रीमतीले अब डिभोर्स दिएर नि बिचरा कहाँ जाओस्, ऊ त अब बिचुङ हुन्थ्यो।
होइन, बरु दिनु नि होइन, बरु नमारोस् नि होइन, दिनु नि त्यसलाई।
अनि डिभोर्स दिएर अनि श्रीमती चाहिँ कहाँ कोसँग बस्छ अनि अब?
होइन, डिभोर्स दिएर त उसलाई चाहिँ दिनु नि, आफू त घरमा बस्नु नि होइन, त्यसो त मिल्दैन त्यो।
त्यसो अंश लिँदा पनि हुन्थ्यो।
अंश लिएर बस्नु नि, पहिला गएको थिएन त।
यो घर भाडाको अरे भनेर सुन्छु।
हजुर हजुर। ए भाडा रहेछ।
नानी पनि त सानो थियो अरे नि,
नानी सानो छ अरे।
नानी
ए नानी
नानी पनि सानो।
पनि सानो,
अनि त्यस्तै अरे भाइ, म पनि त्यस्तै
पनि रहेछ।
घर भाडामा बसेको।
सुनेको कि म त अब बिर्तामठको मान्छे हुँ,
हामी चाहिँ उँधोको
हजुर हजुर
यहाँ होइन, मेरो दिदीको घर त्यहाँ डढेछ।
उँधा हो, त्यहाँ दिदीको घर बिग्रेर
हजुर हजुर। ए
यो घर
हेर्न आएको
त्यहाँ हेर्न आएको
उता डढेको छ नि
ए अँ अँ
हामीले।
आज 5 बजी डढेछ अनि त्यहाँ हेर्न आएको।
के भएर आगो लागेछ?
उयो तारबाट हो।
आगो लागि चाहिँ उयो के अरे करेन्ट तार सर्ट भएर
तार सर्ट।
ए भनेपछि यो विद्युत प्राधिकरणको लापरवाही पनि देखियो यहाँनिर होइन?
आगो लागि, लापरवाही पनि देखियो।
जस्तो यो घटनामा चाहिँ श्रीमान चाहिँ कुन देश गएको रहेछ अनि कहिले आएको अनि यो के
होइन, विदेश अरे, कुन विदेश गएको त्यो चाहिँ थाहा भएन।
विदेश, कुन विदेश गएको थाहा छ होइन?
थाहा भएन है?
होइन, उनी गएको त थाहा भएन।
विदेश गएको हो, थाहा छैन। यहीँ तपाईँहरू छिमेकमा भएको।
कसरी थाहा भएन भइहाल्यो नि कहिले त।
विदेश होइन, विदेश गएको थियो।
होइन होइन, हामीलाई थाहा भएन,
अब विदेश गएर
कुन ठाउँ गएको थियो?
अनि जस्तो अनि उहाँको के अरे श्रीमती चाहिँ यहाँ गाडेको कसैले पनि देखेन, यत्रो वरिपरि घर रहेछ है।
देखेन कसैले देखेन।
राति गाडो होला, घसेवटाले पुरेछ अनि के र त्यहाँ के छ भनेर कसले हेर्छ र होइन?
कसरी घसौटाले पुरेको छ।
अनि यहाँ लास छ भन्ने कुरो चाहिँ कसरी थाहा भएछ?
अन्त कसरी थाहा पाएछन् हौ?
अलि उँभोको भित्र पनि भत्काइ हेरेछ हेर्न थियो।
उहाँ होइन, पुलिसहरू आउनुभयो। पुलिसहरू आएर चाहिँ अनि गाउँले भन्न थाले, खोइ यहाँको खोइ त बहिनी, खोइ बहिनी, दिदी खोइ बहिनी खोइ भन्दै सोधी खोजी सोधी खोजी गर्दाखेरि मैले मारेर फ्याँक्थेँ, मारेर उहाँ कचरामा फ्याँकिदिएको छु मैले
पुलिस प्रशासनहरू आए।
ए श्रीमानले नै
भन्नु पुलिसले। पुलिसले अनि पुलिसलाई भनेर अनिदेखि भरे जहाँ आउँदाखेरि यहाँ कचरामा यहीँ फ्याँकिदिइरहेको रहेछ ऊ त्यहाँ।
त्यही
उयो त्यो उयो उयो भसौडा भएकोमा होइन?
ए
ठिक छ, हामी त्यो पनि देखाउँछौँ होइन? म यहाँ आमासँग पनि जोडेँ। आमा नमस्ते।
नमस्ते बाबु।
यो घटना चाहिँ कसरी हुन पुगेछ केही थाहा पाउनुभयो हजुरले?
केही थाहा पाएनौँ बाबु, हामी त बिर्तामोडको हो, बिएमसी मुनिको। अहिले त्यहाँ दिदीको घर आग लागि हुँदा आएको ऊ दिदीसँग।
हजुर हजुर। यहाँ सुन्दाखेरि कति अचम्म लागेन?
अचम्म लाग्छ नि अब हामीलाई कति नमिठो लाग्छ त।
म त यहीँ अर्जुन धारा गएँ, म त यतै
अलिकति बुढी हुने
ए
उभिएको हो म चाहिँ।
बित्तिकै हेर्नु बाबु, अलिकति बुढी हुने बित्तिकै ल्याउने बेलामा ल्याउनु, आउने बेलामा आयो, हामी चाहिँ कहाँ जानु त हेर्नु त बाबु।
यतै उयो हो। हजुर हजुर हजुर। ए एक सेकेन्ड, एक सेकेन्ड, म यहाँ सबैजनासँग जोडेँ, यहाँ आमासँग पनि कुरा गर्छु। आमा नमस्ते।
नमस्ते।
यो के भएको आमा, यो तपाईँहरूको ठाउँमा यस्तो?
अब हाम्रै ठाउँ चाहिँ होइन यो, हामी चाहिँ अब वार्ड चाहिँ एउटै हो, ठाउँ चाहिँ अर्जुनधारा नगरपालिकै हो, तर मेरो त माथि साधुटार 1 नम्बर वार्ड हो।
सर एकैछिन आउनु न तपाईँ पनि। हजुर हजुर हजुर। यो घटना के कारणले घटेको रहेछ?
यो कारण मलाई केही थाहा छैन भाइ, त्यही आगलागी भएको छोरीको छिमेकी आगलागी भएको कारणले आएको मात्रै हो।
ए म यहाँ अङ्कलसँग बुझेँ, तपाईँसँग त्यति विस्तृत जानकारी नभएको कारणले गर्दा। नमस्ते छ हजुरलाई।
नमस्कार।
यो के भएको रहेछ? तपाईँ त यहाँको स्थानीय।
यो कुरो मलाई यथार्थ थाहा त भएन, यथार्थ के मलाई त बिल्कुल थाहा छैन। हिजो अघि बिहान मात्रै सुन्नेमा आएको।
हजुर हजुर।
अनि अब यिनको कहाँबाट ल्याएको अरे कान्छी श्रीमती, यो कान्छो बुढो अरे यो मार्ने चाहिँ भनेको सुन्नेमा आयो।
ए अँ अँ
उसको जेठो बुढोको छोरी जापानमा छ अरे होइन।
अँ अँ
यो उमेर अलि उमेर खाएकोले गर्दाखेरि हो या त
ए भनेपछि यो अहिले जुन मार्ने मान्छे छ, मार्ने मान्छेले कान्छो श्रीमान, उसले पनि अर्काको श्रीमती लिएर आएको।
चाहिँ कान्छो श्रीमान अरे, अर्काको श्रीमती लिएर आएको रहेछ।
अँ अँ
अनि त्यहाँबाट अब उसले चाहिँ विदेश गएर आएको पनि लगभग हप्ता 10 दिन कति भएको थियो अरे।
ए अँ अँ हजुर हजुर
सुन्नेमा आएको, मैले देखेँ नि होइन, घर त अलिक परतिरै पर्छ, अर्जुनधारा 5 मा पर्छ।
हजुर हजुर।
तपाईँले सब पनि देख्नु भएन?
देखिनँ, मैले देखिनँ, सब देखिनँ।
देख्नु भएन त्यो लास्टमा के हात पनि देखिएको थियो अरे?
अलिकति हात देखिएको खोजी खोजतलास गर्दै जाँदाखेरि हात देखियो अरे त्यहाँ।
अँ गाडेको ठाउँमा।
अब कहाँ गयो के गयो खोजी भयो होला नि त होइन।
अँ अँ
खोजी गर्दाखेरि हात देखियो अरे त्यहाँ।
हजुर।
हात देख्दाखेरि अब छरछिमेकीको कसैले देखेको थियो होला र पुलिसलाई खबर गर्दाखेरि पुलिस आएर चाहिँ म त्यहाँ हेर्दाखेरि पत्ता लाग्यो।
ओहो, कुरो यस्तो रहेछ है।
त्यहाँ
यो के अरे घटना हुँदाखेरि तपाईँ आउनु भएको थियो लास हेर्नको लागि?
थिएन, म चाहिँ अहिले पहिलोचोटि है, मैले सुनेकै अहिले बिहान।
आउनु भएको ए ए हजुर। यहाँ घटनामा प्रत्यक्ष देख्ने हाम्रो तपाईँ हुनुहुन्छ नि, यो लास देख्दाखेरि तपाईँ हुनुहुन्थ्यो नि यहाँ लासमा निकाल्दा?
हजुर होइन, हामी थियौँ पनि होइन दाजु, तर प्रत्यक्षदर्शी भनेका हामी
हजुर। ए हो, ल त आउनु त भाइ, आउनु त। त्यो होइन त्यो
दिदीहरू दिदीहरू जाउँ त।
लाने होइन।
भाइ घटनास्थल देखाइदेऊ न के के भएको छ।
आउनु न, आउनु न ल।
के भएको छ भन।
एकछिन एकछिन एकछिन। दर्शकवृन्द, अहिले चाहिँ हामी जुन घटनास्थलको चाहिँ जुन श्रीमती चाहिँ होइन, के नाम हो उहाँको थाहा छ भाइ तपाईँलाई?
म आन्टीको नाम चाहिँ थाहा भएन, अङ्कलको नाम पनि थाहा भएन होइन। त्यो मेरो भाइ हामीसित गोल खेल्ने भाइ पनि बस्थ्यो अरे होइन।
अँ अँ
अनि त्यो भाइले चाहिँ भन्दा उयो गोल खेलेको थियो, हामीहरू पनि, म पनि त्यो अन्डर 18को गेम हामीहरू खेलेर आयौँ। अनि हजुर यहीँनिर अरे।
अँ यहाँ हो कि क्या यो खाल्डोभित्र? आम्मा, यहीँ खाल्डो त ठुलो छ त हो नि।
यहीँ हो
यहाँ पो।
भाइ। कस्तो थियो भाइ तिमीले देख्यौ यहाँ?
मैले देखिनँ अङ्कल, मेरो साथीहरूले चाहिँ आज स्कुल गयो, आज त्यो हाम्रो छिमेकीमा आगो लागि भएर हामीहरू आज घरमै काम गर्दा गर्दा यही
हजुर, यो यिनीहरू सबैले पुरिरहेको थियो कि क्या हो त्यो मान्छेले है?
नखानिकन एकै फोहोरले।
त्यो सबै झोलामा फोहोर सोहोर हालेर डढाउन खोजेर आज जाने कुरा रहेछ अरे त्यही दिन होइन।
ओहो। अँ
त्यतिखेर कुरा आन्टी त्यहाँको बस्नेहरू आन्टीहरू अरूको आन्टीहरूले यो गर्दाखेरि आन्टीलाई यहाँ गाडेको छैन यसो अन्दाजमा गर्दाखेरि सबै पुलिसहरूलाई भेला पारेर गरेको रहेछन्।
ओहो, यहाँनिर है दर्शकवृन्द, यहाँनिर हेर्नु होला, जुन श्रीमानले चाहिँ श्रीमतीलाई बारम्बार डिभोर्स मागिरहेको र श्रीमतीले चाहिँ डिभोर्स म दिँदिनँ, अब मैले डिभोर्स दिएर के गर्ने, म बिचल्लीमा हुन्छु भनेर चाहिँ उहाँले सोचिन् होला। र श्रीमानले डिभोर्स माग्दै गर्दा श्रीमतीले डिभोर्स दिन नमान्दै गर्दाखेरि श्रीमानले चाहिँ श्रीमतीको विभत्स रूपमा हत्या गरेर यो खाल्डोभित्र, जुन ठाउँमा हामी यहाँ देख्न सक्छौँ, यो खाल्डोभित्र पुरेको भनेर चाहिँ यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। र यो घटना अझै के कारणले घट्यो भन्ने विषयमा हामी उक्त घरमा बसेका स्थानीय छरछिमेकी र उहाँको आफन्तहरूसँग पनि बुझ्नेछौँ। र घटनाको कारण भन्ने अलिकति अहिले सुन्नमा आएको, श्रीमानले डिभोर्स मागेको, श्रीमतीले डिभोर्स नदिएको कारणले गर्दाखेरि यो घटना घटेको हो भन्ने खालको चाहिँ अहिलेसम्म हामी बुझ्दैछौँ। यद्यपि विस्तृत रूपमा जानकारी अझै पनि अरूसँग बुझ्नेछौँ भन्ने हामी बुझ्नेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला।